जय श्री कृष्ण, जय श्री राधे। समादरणीय भक्त भागवत ज्यूहरूमा बालकृष्ण अर्याल युट्युब च्यानलमा म यहाँहरू सबैलाई स्वागत गर्दछु। सबैलाई स्वागत छ। समादरणीय श्रद्धालु भागवत भक्त ज्यूहरू, यस वर्ष 2081 साल बैशाख 26 गते बुधबार अमावस्या औँसी आमाको मुख हेर्ने दिन परेको छ र विशेष गरेर आमाको मुख हेर्ने दिन, आमालाई सम्मान गर्ने दिनको रूपमा लिइन्छ र संसारमा आमाभन्दा ठुलो अरू केही पनि छैन भनेर बताएको छ शास्त्रले। किनभने आमाको बारेमा शास्त्रमा धेरै व्याख्याहरू पनि गरिएको छ र कुनै बेला धर्मराज युधिष्ठिरसँग यक्षले भनेका थिए, युधिष्ठिर, यो संसारमा धरतीभन्दा ठुलो अर्को कुनै वस्तु छ भने त्यो के हो भनेर सोद्धा धर्मराज युधिष्ठिरले भन्नुभएको थियो यक्षलाई, यदि संसारमा यो धरतीभन्दा ठुलो अर्को कुनै वस्तु छ भने त्यसको नाम हो आमा, र आकाशभन्दा फराकिलो र आकाशभन्दा ठुलो अर्को कुनै वस्तु छ भने त्यसको नाम हो पिता। यसरी धर्मराज युधिष्ठिरले पनि महाभारतमा आमाको बारेमा बताउनु भएको छ। र शास्त्रमा भनेको छ, नास्ति मातृसमः छाया, नास्ति मातृसमः गति, नास्ति मातृसमं त्राणः, नास्ति मातृसमः प्रिया। यो संसारमा आमाको समान अरू कुनै शीतलताको छहारी मिल्दैन भनेको छ। यो संसारमा आमा बराबरको सन्तानलाई माया गर्ने अरू कोही पनि प्राप्त हुँदैन भनेको छ। यो संसारमा यदि कुनै सन्तानले शीतलता छायाको अनुभूति गर्न सक्छ भने त्यो केवल माताजीको सान्निध्यता हो, माताजीको काख मात्रै हो, आमाको माया मात्रै हो भनेको छ। आमा समान यो संसारमा सहारा दिने कोही पनि प्राप्त हुँदैन। तपाईलाई दुःखमा पनि, तपाईका कष्टमा पनि, तपाईका पीडाहरूमा पनि यदि कसैले साथ दिन्छ भने, त्यो दुःख कष्ट र पीडा यदि कसैले बुझ्न सक्छ भने तिनैको नाम हो आमा। यदि संसारमा कसैले रक्षा गर्छ भनेदेखि हो, मनैदेखि माया गर्दछ भनेदेखि तिनको नाम हो, जसले हामीलाई रक्षा गर्छ तिनैको नाम हो आमा। यो संसारमा सबैभन्दा नजिकको र सबैभन्दा प्रियहरू कोही छैन भक्तवृन्द। सबैभन्दा प्रिय र सबैभन्दा नजिक कोही छ भने उनैको नाम हो आमा। त्यही भएर त भनेको छ नि, आमा यो संसारमा झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। यति त्याग, यति समर्पण अरू कसैमा पनि प्राप्त हुँदैन, अरू कसैले पनि गर्न सक्दैन, जो आमाले मात्रै गर्नुहुन्छ। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी, शास्त्रले पनि बताएको छ। त्यसकारणले हामी समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, जसको साथमा हामीलाई जन्म दिने आमा हुनुहुन्छ, मान्नुहोस् संसारको सबैभन्दा भाग्यमानी व्यक्ति मै हुँ भनी ठान्नुहोस्। किनभने यदि कसैको साथमा भएको भाइको मृत्यु भयो भनेदेखि एक अङ्ग जान्छ भन्छ शास्त्रले, अर्थात् एउटा हात गयो भन्छ। यदि कसैको पिताजीको मृत्यु भयो भनेदेखि घरको छत गयो रे, घर त छ नि, तर के काम, जुन घरमा छानो छैन, छत छैन, न त्यसले बर्खाको पानीलाई रोक्न सक्छ न घामलाई रोक्न सक्छ। जसको पिताजी छैन त्यो छानो नभएको घर समानको बन्छ रे। तर जीवनमा जसले आमा गुमाएको छ, जसको आमा छैन, त्यसले संसारको सबै चिज गुमाउँछ भनेर बताएको छ शास्त्रमा। आमा भनेको त्यस्तो चिज हो भनेर बताएको छ। त्यही भएर संसारमा आमाभन्दा ठुलो अरू कोही पनि छैन। समादरणीय श्रद्धालु भक्तवृन्द, हामी आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। सर्वप्रथम त विभिन्न तीर्थहरूमा, ताल तलैयाहरूमा गएर प्रातःकालमा स्नान गरौँ, शुद्ध पवित्र भएर भगवानको भक्ति गर्दै अनि आफ्ना माताजीको सम्झना गर्दै यदि हाम्रो साथमा आमा हुनुहुन्छ भनेदेखि हामीले के गर्नुपर्दछ र हाम्रो साथमा आमा हुनुहुन्न भने हामीले के गर्नुपर्दछ? सर्वप्रथम त माता नहुनेवाला जो हुनुहुन्छ तपाईहरू प्रातःकालीन सम्पूर्ण कर्महरूलाई सकेर सकिन्छ भने माता तीर्थ आदि गरेका तीर्थहरूमा, पवित्र तीर्थहरूमा गएर जसले असहाय भएर, जसले सहाराविहीन भएर बस्नुभएका ती वृद्ध आमा बाबाहरू जो वृद्धाश्रममा विभिन्न प्रकारको असहाय आश्रमहरूमा गएर आफ्नो माता पितालाई सम्झेर जसले यो अमावस्याको यानि कि औँसीको दिन विभिन्न प्रकारका मिठान्न भोजनहरू गराउँछ, लत्ता कपडाहरू दिन्छ भनेदेखि त्यसले आमाको नै सेवा गरेको फल प्राप्त गर्छ भनेको छ। त्यस कारणले गर्दा पनि यदि तपाईको आमा हुनुहुन्न भनेदेखि तपाई त्यही गर्नुहोला, जहाँ गएर तपाईले दिन दुखीको सेवा गर्दा, दिन दुखीलाई भोजन मिठान्न प्रसादी ग्रहण गराउँदा तपाईलाई आमाको सेवा गरेको महसुस होस्, तपाईलाई आमाको दर्शन गरेको भाव र महसुस होस्, त्यस्तो कर्म गर्नुहोला। आजको दिन अत्यन्तै पवित्र दिन हो आज। र वैशाख कृष्ण औँसी जसलाई आमाको मुख हेर्ने दिन भनिन्छ, यो एक दिन मात्रै मुख हेरेर त पुग्दैन समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द। हामीले एक दिन आमाको गएर मुख हेरेको भरमा हामीले आफ्नो मातृलाई गर्नुपर्ने, आफ्नो आमालाई गर्नुपर्ने कर्तव्यबाट हामी पूर्ण हुन सक्दैनौँ। हामीले हरेक दिन माताको पिताको सेवा गर्नुपर्दछ। यो एउटा सन्तानको धर्म पनि हो। र विशेष गरेर जसको पासमा, जसको साथमा आमा बाबा हुनुहुन्छ, तपाईहरूले माता पितालाई साक्षात् ईश्वरको रूप ठानेर, भगवानको रूप ठानेर, मेरा साक्षात् जिउँदा ईश्वर हुन्, मेरा जिउँदा भगवान हुन् भन्ने कल्पना गरेर माता पिताको सेवा गर्नुहोला। र सधैँ यो केवल औँसीको दिन मात्रै होइन, औँसीको दिनको लागि मात्रै मैले बताएको छैन हजुरहरूलाई। हरेक दिन हजुरहरूले औँसी जस्तै ठान्नुहोस्, हरेक दिन औँसीको जस्तै कर्म गरेर मातापिताको सेवा गर्नुहोस्। न केवल औँसीको दिन मात्रै गरेर मेरो कर्तव्य पूर्ण हुन्छ यो होइन समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द। तर यो माता तीर्थ औँसीको दिन विशेष गरेर यदि तपाईको साथमा आमा हुनुहुन्छ भनेदेखि विभिन्न प्रकारका मेवा, मिठान्न आदि वस्तुहरू ल्याएर माताजीलाई ग्रहण गराउनुहोस्। माताजीलाई वस्त्र आदि गरेका चिजहरू ल्याएर प्रदान गर्नुहोस्, जसले गर्दा तपाईको कर्मले हजुरको आमा खुसी हुनुहुनेछ। र जसको पासमा आमा हुनुहुन्छ तर टाढा हुनुहुन्छ, तपाईहरू विदेशमा हुनुहुन्छ, परदेश भूमिमा हुनुहुन्छ, यस्तो पवित्र तीर्थ के अरे यस्तो पवित्र दिन, जुन दिन आमाको मुख हेर्ने दिन, तपाईको आमा भएर पनि तपाईले आमाको मुख हेर्न पाउनुहुन्न यदि तपाई टाढा हुनुहुन्छ भने समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, बिहान उठ्नुहोस्, आफ्नो नित्य कर्म गरिसकेपछि टाढा हुने छोराछोरीले आमालाई फोन गरेर भन्नुहोस्, आमा म टाढा भएँ, आउन सकिनँ, आशीर्वाद दिनु है भनेर आमासँग आशीर्वाद माग्नु। आफ्नो अनुपस्थितिमा पनि आमालाई के खान मन छ, आमा हजुरलाई के लाउन मन छ, अहिले मैले ल्याउन नसके पनि मेरो लागि मेरो आमालाई मैले जहिले दिँदा नि औँसीमै दिएको जस्तो हुन्छ भनेर हजुरले फोन गर्नुहोस् र भन्नुहोस्, आमा म आउँदा हजुरलाई आवश्यकता परेको चिजहरू ल्याउँछु र आज म हजुरको पासमा नहुँदा मैले चाहेर पनि हजुरलाई कुनै चिज प्रदान गर्न सकिनँ, त्यस कारणले आमा मलाई टाढा छु, म हजुरको आशीर्वादको आवश्यकता छ, हजुरको आशीर्वादको खाँचो छ मलाई, हजुरले आशीर्वाद प्रदान गर्नु है आमा भनेर टाढा हुने छोराछोरी, विदेश हुने छोराछोरी, परदेशमा हुने छोराछोरीले आजको दिन आमासँग आशीर्वाद लिनुहोला। र सक्नुहुन्छ भने समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आजको दिन आमाको मुख हेरेर मनलाई शान्ति गराउने, शुद्धलाई पवित्र, मनलाई शुद्ध गराउने, पवित्र गराउने दिन हो। आजको दिन तपाईँ मद्यपान, धुम्रपान, माछा मासु आदि गरेका चिजहरूलाई परित्याग गरिदिनुहोस्। मनलाई शुद्ध राख्नुहोस्, विचारलाई पवित्र राख्नुहोस्, माताको सेवा गर्ने भावलाई सदा सदा सर्वदा मनमा राखिरहनुहोस् र भन्नुहोस्, म सदा सर्वदा आमाको आशीर्वादले मलाई जीवनमा कुनै पनि प्रकारको दुःख कष्ट प्राप्त हुने छैन भन्ने कल्पना गरेर हजुरले माताको सेवा गर्नुहोला। र मैले अघि पनि हजुरहरूलाई भनिसकेको छु, जसको आमा हुनुहुन्न समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, उहाँहरू विभिन्न तीर्थहरूमा गएर है, वृद्धाश्रमहरूमा गएर वृद्ध आमा बाबाहरूको सम्मान गर्दै गौ सेवा गर्नुहोला। त्यसपछि गएर शुभ कर्म गर्नका निमित्त माताजीको सम्झनामा तपाईहरूले वृद्धाश्रममा गएर भोजन आदि गरेका, भण्डारा आदि गरेका कर्महरू गराउन सक्नुहुनेछ, गौ सेवा गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईले साँच्चै नै आमाको सेवा गरेको फल प्राप्त गर्नुहुनेछ। मैले यहाँहरूलाई जानकारी गराएँ। यस्तो पवित्र दिन, आमाको मुख हेर्ने दिन, आमालाई सम्मान गर्ने दिन, आमालाई सम्झने दिन, आमा नहुनेवालाहरूले सम्झने दिन। तर जसको पासमा आमा हुनुहुन्छ उहाँहरूले सम्झने मात्र होइन, आमाको सदा सर्वदा सेवा गर्ने, आमाको आशीर्वाद लिने, आमाको छत्र छायामा बसेर आफूलाई यस्तो प्रकारको गर्वान्वित ठान्नुहोस् कि यो संसारमा मभन्दा भाग्यमानी को छ, को रहेछ र जसले आमाको सान्निध्यता प्राप्त गरेको छु, यो कल्पना गर्नुहोला र खुब आमाको सेवा गर्नुहोला। संसारमा माताको सेवाभन्दा, आमाको सेवाभन्दा ठुलो अरू कुनै सेवा छँदै छैन भन्छ शास्त्रले। तमेव माता च पिता तमेव। भगवानलाई पनि माता पिता भन्दा, भगवान भन्दा पनि माता पिताको सेवाको लागि यति ठुलो बताएको छ शास्त्रले। त्यही भएर माताको सेवा गर्नुहोला। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, संसारमा मरेरै स्वर्ग जानु पर्दैन मान्छे, मृत्यु पश्चातै स्वर्ग जाँदैन मान्छे, किनभने जीवितमा पनि स्वर्ग जान सक्छ जसले साँच्चै मनदेखि आफ्नो माता पिताको सेवा गर्छ। जुन सन्तानले आफ्नो आमालाई माया गर्छ, आमाको सेवा गर्छ, आमालाई खुसी राख्छ, त्यो सन्तानको लागि स्वर्ग भनेको आमाको काख हो। त्यो सन्तानको लागि स्वर्ग भनेको आमाको साथ हो। त्यो सन्तानको लागि स्वर्ग भनेको आमाको सान्निध्यता हो। त्यो सन्तानको लागि स्वर्ग भनेको आमाको ममता हो। त्यो सन्तानको लागि स्वर्ग भनेको आमाको स्नेह हो। जसले यी चिजहरू प्राप्त गरेको छ, कल्पना गर्नुहोस्, म जिउँदै स्वर्ग गएको छु, जसको पासमा आमा हुनुहुन्छ, जसले आमाका यी सब चिजहरू अर्थात् आमाका आशीर्वाद, ममता, स्नेह जसले प्राप्त गरेको छ, त्योभन्दा भाग्यमानी संसारमा कोही पनि हुँदैन। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, माता तीर्थ औँसी देवलोकमा, पितृलोकमा, पृथ्वीलोकमा सबैलाई जोड्नेवाला एउटा पुलको रूपमा लिएको छ, जसले आफ्ना स्वर्गारोहण भएका माताहरू, जसले पृथ्वीमा भएका माताहरू नहुनेले पनि सम्झन सक्छ, हुनेले पनि माताजीको सेवा गर्न सक्छ। त्यस कारणले पनि यो एउटा यस्तो प्रकारको दिन हो, यस्तो प्रकारको चाहिँ यो समय हो जसले आफ्नो माता पितालाई सम्झेर, जसले स्वर्गारोहण भइसक्नु भएको छ, जसले छोडेर गइसक्नु भएको छ, उहाँहरूलाई पनि सम्झाइदिन सक्छ, उहाँहरूलाई पनि सम्झाउँछ भनेदेखि जसको पासमा हुनुहुन्छ उहाँहरूले त पक्कै आमाको सेवा गर्नुहुनेछ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, शास्त्रमा भनेको छ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यत्र नार्यस्तु पूज्यन्ते, जुन घरमा नारीको पूजा हुन्छ, रमन्ते तत्र देवता, त्यो घरमा स्वयं भगवानको वास हुन्छ। आमाको जुन घरमा आमाको सम्मान हुन्छ, जुन घरमा आमा खुसी हुनुहुन्छ, त्यो घरमा त साक्षात देवताको वास हुन्छ भनेको छ। जहाँ जहाँ नारीहरू सम्मानित हुन्छन्, आमा, छोरी, दिदी, बहिनी आदि सबैको सम्मान हुन्छ, त्यो घर स्वर्ग बन्छ। त्यसैले त भनेको छ नि, मातृदेवो भव, आमा नै देवी हुन्। तर संसारमा आमा देवी बन्न सक्छिन्, तर छोरो देवता बन्न कठिन छ। कुपुत्रो जायेतः क्वचिदपि कुमाता न भवति। छोरो कुमार्गमा जान सक्छ, सन्तान कुमार्गगामी बन्न सक्छ, तर आमा त्यस्तो हो जसले कहिले पनि मेरो छोरो बिग्रोस् भनेर छोरालाई कुमार्गमा लिएर जानुहुन्न। त्यस कारणले आमा समानको अरू कोही पनि छैन भनेको छ। याद छ तपाईहरूलाई समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हामी सानो थियौँ नि, जति बेला हामी केही खान सक्दैनथ्यौँ त्यति बेला तपाईँ हामीलाई हाम्रो आमाले कति माया गर्नुहुन्थ्यो। मलाई आज एउटा भजनको याद आयो। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, सन्तान एक्लै बस्छन् बाबा आमा सन्तानको माझ। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। हो, आमा भनेको यस्तो चिज हो। हेर्नुहोस् त, हामी जति बेला हामी हिँड्न सक्दैनथ्यौँ त्यति बेला आफ्नो छातीमाथि पाइला टेकाएर थेरी बाबु थेरी बाबु भनेर हिँड्न सिकाउनेवालाको नाम हो आमा। आफू भोक भोकै बसेर पनि सन्तानलाई तृप्त गराउने, सन्तानको भोक र प्यासलाई मेटाइदिनेको नाम हो आमा हो। अनि त्यस्तो आमालाई यो संसारमा कसैले रिस गर्यो भने, हेला गर्यो भने के होला समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द है। त्यही भएर मैले भनिसकेको छु अघि पनि यहाँहरूलाई, जसको पासमा आमा हुनुहुन्छ खुब सेवा गर्नुहोला, खुब माया गर्नुहोला। संसारमा धर्म कर्म पूजा पाठ केही गर्नु पर्दैन भनेको छ शास्त्रले, आमाको सेवा। तर यही औँसीको दिन मात्रै गरेको सेवाले तपाईँको कर्तव्य पुरा चाहिँ हुँदैन है नि। हजुरले हरेक दिन हरेक क्षण आमाको सेवा गर्नुपर्दछ। किन? जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो। हामीले जुठो खायौँ, माताजीको छाती चुस्यौँ र आज यत्रो ठुलो भएका छौँ। हो, पाइला चाल्न सिकाउनु भयो, हाँस्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो। यी सबका संसारमा जन्मेर आइसकेपछि हरेक हाम्रो क्रियाकलापमा आमा पहिलो गुरु हो, पहिलो पाठशाला हो माता। आमाको काख भनेको पहिलो विद्यालय हो, आमाको काख भनेको पहिलो हामी गएर पढ्ने स्कुल हो। आमा भनेको जीवनको पहिलो गुरु पनि हो र आमा भनेको जीवनको भगवान पनि हो। यस्ता साक्षात देवी रूपी माताको मुख हेर्ने दिन समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, सबैले आमाको मुख हेर्नुहोला। मुख मात्रै नहेर्नु, मुख मात्रै हेरेर हाम्रो कर्तव्य पुरा हुँदैन। हामीले गर्नुपर्ने दायित्व के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, त्यसलाई पनि ख्याल गर्नुहोला। एक दिन तपाईँले गएर मिठो बोलेर, एक दिन लगेर मिठो खाना दिएर मात्रै छोराछोरीको दायित्व र कर्तव्य पूर्ण हुँदैन। हरेक दिन, हरेक क्षण, हरेक समय हजुरले आफ्नो जिम्मेवारी पुरा गर्नका निमित्त, जसरी हामी सानो छँदा हाम्री आमाले हामीलाई आफ्नो कर्तव्य र जिम्मेवारी ठानेर हुर्काउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो, अब वृद्धकालमा पनि सन्तानको यही हो सबैभन्दा ठुलो कर्म, मातापिताको सेवा गर्ने हो। आज त्यो पवित्र दिन यहाँहरू सबैलाई म माता तीर्थ औँसीको यो शुभ अवसरमा अनुरोध गर्दछु, आमालाई खुब माया गर्नुहोला, आमाको खुब याद गर्नुहोला, माताको सेवा गर्नुहोला। तपाईँको कारणले तपाईँको आमा रुँदै हिँड्न नपरोस्, तपाईँको कारणले तपाईँकी आमा दुखी भएर कहीँ जान नपरोस्, तपाईँको कारणले तपाईँकी आमाको मनमा पीडा नहोस्। त्यस कारणले म यहाँलाई अनुरोध गर्दछु समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यस्तो यो पवित्र तीर्थको दिनमा, के अरे चाड पर्वको दिनमा यहाँहरूले आमालाई सम्झँदै आमाको सेवा गर्दै यो दिनलाई, यो माता तीर्थ औँसीलाई हजुरले अत्यन्तै राम्रोसँग मनाउनुहोला। र विशेष गरेर आफ्नो माता नहुनेवालाहरूले तीर्थ आदि गरेका क्षेत्रमा गएर आफूले सके अनुसारको आफ्नो आमाको सम्झनामा, आमाको स्मृतिमा जे सक्नुहुन्छ यहाँहरूले भोजन भण्डारा व्यवस्थापन गर्न सक्नुहुन्छ भने भोजन भण्डारा, साधु सन्तलाई भोजन भण्डारा गराउनु, दिन दुखीलाई भोजन भण्डारा गराउनु, वृद्ध आश्रममा जानु, भोजन प्रसादको व्यवस्था गरिदिनु, गौ सेवा गर्नु, यति गर्नुभयो भने पनि तपाईँले आमाको सेवा गरेको फल प्राप्त गर्नुहुन्छ। र अघि मैले भनिसकेको थिएँ, आजको दिन भनेको सत्यलोक, पृथ्वीलोक र मृत्युलोक, यी सबै लोकमा भएका आफ्ना हामीलाई छोडेर गइसक्नुभएका हाम्रा माता पितालाई पनि सम्झने एउटा सेतुको रूपमा आजको दिनलाई लिइन्छ। यस्तो पवित्र दिनमा सम्पूर्ण माताहरूको श्रीचरणमा कोटी कोटी वन्दन नमन गर्दै र सबैलाई आफ्नो माता पिताको सेवा गर्नु नै भगवानको सेवा गर्नु हो भन्ने भाव यहाँहरूलाई प्रस्तुत गर्दै समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आजको यो माता तीर्थ औँसीको बारेमा, आमाको बारेमा, आमाको महिमाको बारेमा मैले यहाँहरूलाई यो जानकारी प्रस्तुत गरेँ। र यो जानकारी सँगसँगै तपाईँलाई हामीले प्रस्तुत गरेको यो माता तीर्थ औँसीको बारेको यो कथा कस्तो लाग्यो, यदि मन परेको छ भनेदेखि हाम्रो च्यानललाई गएर सब्सक्राइब गरिदिनुहोला, कमेन्ट र सेयर गरिदिनुहोला। केही सल्लाह र सुझाव छन् भनेदेखि पक्कै पनि यहाँहरूले त्यो सल्लाह सुझाव पनि हामीलाई प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै अहिलेलाई भने यहाँहरूबाट बिदा माग्दछु। जय श्री कृष्ण, जय श्री राधे।